कृषि अनुदान कृषकलाई सहयोग गर्ने भन्दा पनि भ्रष्टाचार गर्ने सजिलो अस्त्र बनिरहेको छ। देशभरका 753 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहमा कृषि अनुदानको नाममा अर्बौं रकम हिनामिना भइरहेको छ। कृषि अनुदानको नाममा स्थानीय तहमा अर्बौं भ्रष्टाचार भइरहेको छ भन्दा अपत्यारिलो लाग्ला, तर महालेखा परीक्षकको 62औं प्रतिवेदनले त्यही भन्छ। दर्शकवृन्द, महालेखाले तयार गरेको आर्थिक वर्ष 2080-81 को प्रतिवेदनको खण्ड 4 मा स्थानीय तहको फेहरिस्त छ। गत आर्थिक वर्षमा देशभरका 423 स्थानीय तहले कृषि अनुदान शीर्षकमा 2 अर्ब 9 करोड 23 लाख 87 हजार रुपैयाँ खर्च गरेका छन्। तर हाताहाती 209 करोड बढी अनुदान वितरण गरेका स्थानीय तहसँग अनुदान ककसलाई वितरण गरियो भन्ने बारे व्यवस्थित अभिलेख र विवरण नै छैन। हेर्नुहोस्, प्रतिवेदनको पृष्ठ नम्बर 891 मा कृषि अनुदान शीर्षकमा स्थानीय तहमा भइरहेको भ्रष्टाचारको यथार्थ अवस्था। वास्तविक कृषकले केही नपाउने तर शक्ति केन्द्रको निकट रहेका नक्कली कृषकको नाममा अनुदान रकम वितरण हुने रोग नौलो होइन। त्यही पुरानो रोग अहिले स्थानीय तहमा छ। अनुदानको नाममा खर्च हुने अर्बौं रकमको हिसाब किताब नै गायब भएपछि विज्ञहरू पनि अचम्मित छन्। अनुदानमा अनियमितता हुनु विडम्बनापूर्ण भएको भन्दै दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने विज्ञहरूको सुझाव छ।
अनुदानहरूको कसलाई गयो, कसरी गयो भन्ने बारेमा जब हामी रेकर्ड राख्दैनौँ, तथ्याङ्क आउँदैन र त्यो कुरो महालेखाले समेत इङ्गित गर्नुपर्ने ठाउँमा पुग्छौँ भने यो त असाध्यै धेरै विडम्बनापूर्ण अवस्था हो। राज्यको स्रोत कहाँ खर्च भयो भन्ने खालको रेकर्ड राज्यका निकायमा बस्ने मान्छेहरूले राख्दैनन्, राज्यको निकायहरूसँग हुँदैन भनेदेखि यो त एक खालको उहाँहरूमाथि नै कानुनी प्रश्न उठाउने र कानुनी कारवाही गर्नुपर्ने विषय प्रश्न हो यो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले कृषि तथा पशुपक्षी सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने तथा सोको अनुगमन गर्ने व्यवस्था छ। तर धुलो उडाए झैँ अनुदान शीर्षकमा 200 करोड उडाएको स्थानीय तहले अनुदानपछि भइरहेको कृषि उपलब्धिबारे रत्तीभर पनि अनुगमन गरेका छैनन्।
भनौँ न 2 अरब, 2.5 अरब पैसा त्यहाँ एक खालको कृषि क्षेत्रमा खर्च भएको चाहिँ देखिने, तर त्यसको चाहिँ रेकर्ड नरहने भन्ने कुरा चाहिँ यो एक खालको झन् कृषिमा उसै त एक खालको बेथितिहरूको चाङ लाग्दै गएको छ। झन् अहिले चाहिँ झन् भनौँ न सिंहदरबारको गाउँ गाउँमा आएको सिंहदरबारले पनि त्यो खालको बेथितिलाई झन् थप मलजल गर्ने भनेदेखि त त्यो त झन् दुःख लाग्दो कुरा हो।
स्थानीय सरकारले अर्बौं रकम अनुदान वितरण गरे तापनि कृषि उत्पादनमा भने सुधार आएको छैन। अधिकांश कृषिजन्य उपभोग्य वस्तु तथा सेवामा भारतसहित अन्य मुलुकसँग निर्भर हुनुपर्ने अवस्था छ। जमिनमा 10 रङ्ग्रा खियाएर उब्जनी गर्ने कृषकको खेतमा अनुदान पुगेको भए उत्पादन हुन्थ्यो होला, तर खेतमा नभएर फाइल र सेटिङ मिलाउनेको हातमा अनुदान पुगेपछि अवस्था चिन्ताजनक बनेको छ।
तजबिजका हिसाबले रेकर्ड नै नराखिकन होइन, अब एक खालको आफू अनुकूलका मान्छेहरूलाई अब पहिले भोलिको भोटको चाहिँ दृष्टिकोणबाट या हिजोको भोटको दृष्टिकोणबाट यदि यसरी स्रोतहरू विनियोजन भइरहेको छ, यदि यो महालेखाको परीक्षणलाई के भन्छ प्रतिवेदनलाई आधार मान्ने हो भने यो त झन् एक खालको डरलाग्दो विषय हो।
अनुदानको नाममा गत आर्थिक वर्षमा मात्रै होइन, हरेक वर्ष भ्रष्टाचार हुन्छ। स्थानीय तहबाट मात्रै नभएर सङ्घीय सरकारसम्मले वितरण गर्ने कृषि अनुदान कृषकको हात लाग्नेमा शङ्कै शङ्का छ। तर हातका हाकी अभिलेख नराखी अनुगमन नै नगरी अनुदानको नाममा भ्रष्टाचार हुँदा समेत कानुनी कारबाही हुँदैन। अनि कसरी नारामै सीमित हुँदैन कृषि प्रधान देश।